नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चिसो छ, चिसो मौसम छ। यो मौसम छिचोल्दै हामी पोखराबाट हाम्रो साहित्यिक यात्रा अगाडि बढेको छ। आज दोस्रो दिनको यो तपाईँ देखिरहनु भएको छ, यतातिर दुध उम्रे जसरी चाहिँ कुहिरो उठेर आउँदैछ र यसरी अगाडि हामी बढ्दैछौँ। र आजको हाम्रो यात्रा अनिश्चित छ, कहाँसम्म पुग्न सकिन्छ। यो झिसमिसमै हामी यसरी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई आज म जहाँ जहाँ पुगिन्छ त्यहाँ त्यहाँको दृश्य र त्यहाँ त्यहाँको जानकारी हामी दिने नै छौँ। र यसको लागि चाहिँ तपाईँ मेरो च्यानलमा नियमित रूपमा चाहिँ अपडेट भइरहनुपर्छ र हेर्नुपर्छ भन्ने लाग्छ। यसो भन्दा भन्दै अहिले यो बाटोहरूमा देखिएको दृश्य, यतिखेर यो हिमाल अत्यन्त सुन्दर देखिएको छ। हिमाल र माछापुच्छ्रे हिमाल यहाँ देखाउन त सकिनँ तपाईँहरूलाई, र पनि म अगाडि लिएर जाँदैछु, तपाईँहरू मसँगै रहनुहोला। र आज विभिन्न ठाउँको गतिविधिहरू म यहाँहरू समक्ष राख्नेछु र तपाईँहरूलाई त्यहाँको बारेमा जानकारी दिनेछु। हामी पाल्पातर्फ अगाडि बढिरहेका छौँ। दर्शक महानुभाव, यो अहिले चाहिँ यो रिमझिम होटल रहेछ यहाँ। यो चाहिँ भालु पहाड स्याङ्जामा छौँ। यतिखेर अत्यन्त चिसो छ र कोशीका साहित्यकारहरू आज यसरी चाहिँ मेची महाकाली यात्रामा हुनुहुन्छ र हामी यो यात्राको क्रममा छौँ। यहाँले देखिरहनु भएको छ यो दृश्य। दर्शक महानुभाव, यो तानसेन बजार हामी अहिले देखिरहेका छौँ। ठ्याक्कै हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ एउटा ऐतिहासिक स्थल पनि रहेछ। यो चाहिँ पहिला सुरुमा मगरहरूको राज्य थियो र मगरहरूले भाषामा चाहिँ ताम भनेको उत्तर र सेन भनेको बस्ती, ताम सेन उत्तरको बस्ती भन्यो भने त्यस पछाडि सेनहरूले पनि लामो समयसम्म राज्य गरेको मणिमुकुन्द सेन लगायतका राजाहरूको इतिहाससँग जोडिएका कुराहरू रहेछन्। र अहिले यहाँको लोकप्रिय यहाँको करुवा र ढाका, तानसेनको ढाका र करुवा अत्यन्त लोकप्रिय छ। यो साहित्यिक टोली यहाँ आइपुगेको छ तानसेन बजार, पाल्पाको सदरमुकाम र मुख्य मुकाम क्षेत्रमा हामी आइपुगेका छौँ। यो तानसेन बजार। उकालो लाग्दैछौँ अब यहाँबाट। ठ्याक्कै यो पहाडी सदरमुकामहरू हुन्, यस्तै ठाउँहरू छन्। दर्शक महानुभाव, अहिले चाहिँ यो तानसेनको यो वीरेन्द्र फुलबारी अथवा यो अत्यन्त चोकमा हामी आइपुगेका छौँ र घमाइलो छ, तराईतिर अत्यन्त धेरै हुस्सु लागिरहेछ। र अब भने यहाँ हामी यो करुवाको welcome गेटसँगै हामी भित्र छिर्दैछौँ। हाम्रो गाडीलाई यता लाँदैछौँ। ठुलो टुडी खेल रहेछ र यो पाल्पाको तानसेन बजारलाई हेर्नुहोस्, यस्तो सुन्दर छ, यति राम्रो छ है। यहाँलाई यो दृश्य देखाइरहेको छु। तानसेन नगरपालिकाको कार्यालय यहीँ रहेछ। र दर्शक महानुभाव, साँच्चै चाहिँ कस्तो भने अत्यन्त गजबको ठाउँमा आइपुगेको छ। हाम्रो यो टोलीहरू पनि आइरहेका छन्। एउटा मेची महाकाली अथवा कोशीबाट साहित्यिक यात्राको क्रममा हामी यसरी आइपुगेका हौँ। गाडी यहाँ यसरी घुमिरहेको छ। अत्यन्त गजबको तस्बिर यहाँ देखिरहनु भएको छ भिडियो। र साह्रै घमाइलो छ, अत्यन्त रमाइलो पनि छ। दर्शक महानुभाव, अत्यन्त गजबको यो पाल्पाको यो तानसेन बजार अत्यन्त घमाइलो देखिरहेको छु आज चाहिँ है। र म तपाईँलाई यहाँ थोरै म के जानकारी गराउँ भने यो पाल्पा जिल्लाको सदरमुकाम तानसेन यो एउटा ऐतिहासिक र प्राकृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण सहरको रूपमा लिन्छ र यसलाई यहाँनिर पहाडकी रानी र नेपालको दार्जिलिङ जस्तो उपनामले पनि निकै चिनिँदो रहेछ, प्रख्यात रहेछ यो ठाउँमा। र अर्को कुरा भनेको ऐतिहासिक पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई मैले भन्नुपर्छ, यो चाहिँ ऐतिहासिक पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिँ सेन वंशको राजधानी तानसेन मध्यकालमा शक्तिशाली सेन वंशीय राजाहरूको राजधानी थियो। राजा मुकुन्द सेनको पालामा पाल्पा राज्य निकै शक्तिशाली मानिन्थ्यो। र त्यसै गरी नामको उत्पत्तिको बारेमा पनि अर्को एउटा प्रसङ्ग मैले यहाँसँग जोडेँ। तानसेन शब्द मगर भाषाको तानसिंहबाट आएको मानिन्छ, जसको अर्थ उत्तरी बस्तीका वा अरू अग्लो सुरिलो रुख भएको ठाउँ हो भन्ने बुझिन्छ। र यो अग्लो सुरिलो रुख भनेको चाहिँ यो माथि देखिरहनु भएको छ तपाईँले, यो सल्लाहको रुख छ, त्यसलाई पनि भनिन्छ होला। र नेवारी प्रभाव पनि छ। काठमाडौँबाट व्यापारका लागि आएका नेवार समुदायले यहाँको वास्तुकला र संस्कृतिमा गहिरो प्रभाव परेको मानिन्छ र यसलाई काठमाडौँको भाइ पनि भन्ने गरिँदो रहेछ। र यसको यो पर्यटकीय महत्त्वको कुरा गर्दा तपाईँलाई मैले भन्न चाहेँ, जस्तै यो चाहिँ कस्तो भने यो ठाउँमा चाहिँ रानी महल कालीगण्डकी नदीको किनारमा अवस्थित रहेको छ। यो निकै लोकप्रिय, नेपालको ताजमहल पनि भनिन्छ। र त्यसै गरी यो अर्को चाहिँ जनरल खड्गा शमशेरले आफ्नो रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1950मा यो दरबार निर्माण गरेको भनेर भनाइ छ। र त्योसँगै श्रीनगर डाँडा तानसेन बजारको ठिक माथि, यो माथि तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ एउटा राम्रो पदयात्रा गर्ने ठाउँ, वनभोज खाने ठाउँ छ। र यहाँबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिमशृङ्खलाहरू देख्न सकिँदो रहेछ। र पाल्पा दरबार सङ्ग्रहालय पनि 1969मा निर्मित रहेको बताइन्छ। र दरबार हाल सङ्ग्रहालयको रूपमा पाल्पाको इतिहास, पुरातात्विक सामग्रीहरू राखिएका छन्। र अमरनारायण मन्दिर पनि यहाँको छ। यो चाहिँ एउटा प्यागोडा शैलीमा बनेको भव्य मन्दिर कष्टकलाका लागि प्रसिद्ध छ भनिएको छ। र यसै गरी भैरवनाथ मन्दिर तानसेनबाट केही किलोमिटरको दूरीमा रहेको यो मन्दिरमा एसियाकै सबैभन्दा ठुलो त्रिशूल रहेको पनि भनिएको छ। दर्शक महानुभाव, तपाईँलाई यति जानकारी दिएँ। र यो ठाउँको लोकप्रियताको कुरा गर्दाखेरि तपाईँलाई भन्नुपर्छ, पाल्पाली ढाका, तानसेन ढाका टोपी, चोलो पछ्यौरीको लागि पनि विश्वभर प्रसिद्ध छ। यहाँका बुट्टा र गुणस्तर चाहिँ उत्कृष्ट मानिँदो रहेछ। र त्यसै गरी पाल्पाली करुवा, काँसबाट बनेको बुट्टेदार करुवाहरू तानसेनको अर्को मुख्य पहिचान मानिन्छ। र बजारको बनावट चाहिँ यहाँका ढुङ्गा छापिएका साँगुरा गल्लीहरू र पुराना घरहरूले ऐतिहासिक सहरको झल्को दिने गरेको बताइन्छ। र अलिकति फेरि म भन्छु, यो समुद्री सतहदेखि करिब 1350 मिटरको उचाइमा रहेको छ। र यहाँको मौसम वर्षैभरि प्रायः सुहाउँदो र शीतल हुन्छ भन्ने कुरा छ। मैले यिनै जानकारी दिएँ। र यो ठुलो ग्राउन्ड छ, यो ग्राउन्ड वरिपरिको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। हामी यहाँ छौँ अहिले। साँच्चै प्राकृतिक हिसाबमा अत्यन्त सुन्दर मलाई पनि लाग्यो। र माथि डाँडामा देखिरहनु भएको छ तपाईँहरूले तानसेन, बुझ्नुभयो नि, यो तानसेन बजारको दृश्य। यसो भन्दै म तपाईँलाई यता हाम्रो टिम छ, यो कोशी प्रदेशबाट आइपुगेको साहित्यिक टिम छ, साहित्यकारहरूको टोली, म त्यतै लिएर जाँदैछु। यहाँनिर हाम्रो साहित्यकारहरूको टोली यहाँ देखिरहनु भएको छ। यो ठुलो तानसेन लेखिएको छ पर जङ्गलमा, विशाल तानसेन रुख जतिको अग्लो। र यो टोली यहाँ आइपुगेको छ अहिले। तानसेन नगरपालिका अगाडि छ। यो तानसेनको ऐतिहासिक यो बुट्टेदार करुवाको प्रतीकको रूपमा यहाँ राखिएको छ। तपाईँलाई मैले यो जानकारी दिइरहेको छु।
यात्रामा सहभागी हुनुभएका कोशी प्रदेशका सम्पूर्ण संस्थाज्यूहरूलाई हार्दिक स्वागत गर्दै अहिले हामी तानसेन नगरपालिकाको प्राङ्गणमा छौँ र आफ्नो सृजना वाचन गरिदिनु हुन म दीपक पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँ व्रतमा हुनुहुन्छ नि त? तानसेन नगरपालिकाको प्राङ्गणमा म बाल्यकाल शीर्षकको एउटा कविता सुनाउन गइरहेको छु, जुन शार्दुल विक्रीडित छन्दमा निबद्ध छ। प्यारो बालक कालको छवि अहो सम्झन्छु एक्लै बसी, यस्तो लाग्छ खुसी कि सम्झी मनले आनन्द मान्छु अति। त्यो बेला अति हर्षको र मनमा कस्तो खुसी आउँथ्यो, सारा लोक सुखै सुखानुभवमा संसार मुस्काउँथ्यो। आमाको प्रिय काखमा लुटुपुटु गर्दै दगुर्दा आहा, बाबाको प्रिय प्यारयुक्त थपडी गालाभरि पाउँदा, भइगो बाबु नरौ भनेर गहका आँसु पुछि काखमा, आमाले लिनुभई फुल्याउनुहुने कस्तो सुनौलो दिन। जस्तै पीर कठोर होस् मनमा चिन्ता परिगो भने, चिची माम पकाउला भनिदिँदा सारा सबै बिर्सने। माली गाई बिहाउने छ र पछि धेरै बिगौती दिने, भन्दा मात्र खुसी अनेक मनमा छाई अहो उफ्रिने। प्यारा ती पुतलीसँगै दिनभरि बारीभरि नाच्दथ्यौँ, खेल्थे सुन्दर गौँथली भुरुरुरु गर्दै त्यहाँ हाँस्दथ्यौँ। कुकुको ध्वनि कोइलीसँग बसी हामी अहो लोक्दथ्यौँ, राते कुकुरसँग दौडी उसकै साथी बनी भुक्दथ्यौँ। पेटारे, पेटारे भनेको चाहिँ बाख्राको पाठाको नाम हामीले पेटारे राखेका थियौँ है। पेटारेसँग उफ्रिएर कहिले खेल्थ्यौँ सिँगौरी गरी। घोर्ली, घोर्ली चाहिँ बाख्राको नाम हो। गोर्लीका सिंह पक्रिएर कहिले जिस्क्याउँथ्यौँ बेसरी। आत्माभित्र अभिन्न मित्र बिचरा बस्थे नि साना मने, बेला त्यो अब आउँदैन नि कठै अमृत वर्षा हुने। खोलामा गई नाङ्गिएर दहमा पौडी त्यहाँ खेल्दथ्यौँ, माछाका कलिला शिशुहरू अहो टोपी भरी भर्दथ्यौँ। एउटा हात समाई कट्टु गुरुरु दौडेर धुलाभरि, दोस्रे भइकन नाच्दथ्यौँ नि बरिलै भुल्नै नसक्ने गरी। दोस्रे भइकन नाच्दथ्यौँ नि बरिलै भुल्नै नसक्ने गरी। धन्यवाद, नमस्कार।
धन्यवाद, साह्रै राम्रो कविता सुनाउनु भयो। अब आदरणीय अतिथि टिका आचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। म पनि शार्दूल विक्रीडित छन्दकै कविता भन्छु, गान्धारीहरूमा।
बाहिर पर चाहिँ नछर्नु है, तपाईँहरू यतै।
गान्धारी धृतराष्ट्रले नजरको पर्दा उगारे, तर आँखामा किन बाँध्दछौ रहरको पट्टी तिमी आखिर। तिम्रो व्यर्थ उपासना समयको हाँसो र बाधा दुवै आफैबाट लुटेर दृष्टि दुनियाँ के त्याग गर्छौ अझै। तिम्रा सन्ततिको बलात् नियतमा दुख्दै नदुख्ने तिमी, भत्किन्छन् जब द्रौपदी तर कतै बोल्दै नबोल्ने तिमी। तिम्रो काय र अन्धता कुरु हुँदै बढ्दैछ संसारमा, गान्धारी कति पाल्दछौ हठ गरी अन्धो स्वयं जीवन। अन्धो रूप धरी धरी शकुनीको पासा सही ठान्दछौ नारीका परिघातमा, तर तिमी अज्ञान झैँ बन्दछौ। आँखा खोल र बोल सत्य मनमा गाँठो परेको भए, गान्धारी अतिवाद छोड घरको उत्थान सोच्ने भए। बाँधिन्छन् पशुतुल्य स्त्री घर घरै संस्कारका ढोङ्गामा, टुक्रिन्छन् रजबाट भ्रूण सपना छोरीहरू गर्भमा। बोक्सीको अपराध पाशविकता आमाहरूमा हुँदा, गान्धारी अझ खोल्दिनौ नजरती संस्कार बौलाउँदा। तिम्रो जीवनको खुला हृदयमा पर्खाल आफै तिमी, न्यानो घाम उदाउने सगरमा आफै अँध्यारो तिमी। अर्काको पदले हिँडी विजयको के स्वप्न टेकिन्छ र, गान्धारी अब लक्ष्य भेट्नु छ भने आँखा उघारी हिँड। गान्धारी अब लक्ष्य भेट्नु छ भने आँखा उघारी हिँड। धन्यवाद।
धन्यवाद।
अब भने आफ्नो सिर्जना वाचन गरिदिनु हुन मोरङबाट पाल्नुभएका हाम्रा स्रष्टा भरत बर्बरिक सरलाई म अनुरोध गर्दछु।
ए
सबैको
सर यता आउनु, सर यता आउनु।
अडियो आउँछ के गर्नु?
पमाजी।
हाम्रो गणनायक नेत्रजीप्रति आभार व्यक्त गर्छु। धेरै फर्मालिटीमा नजाउँ, एउटा कविता सुनाउँछु। तेजेन्द्र भाइबाट मैले साथ पाइरहेको छु, तपाईँहरू सुनिरहनु भएको छ। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्, डबडबाएका आँखा होउन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड राम नाम गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिउन् मुखमा, थोरै थोरै नअड्किने गरी, बारम्बार प्यास मेटिने गरी। जससँग मैले मेरो जीवनको सपना साटेको छु, उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला। मृत्यु पनि डाको छोडेर रहोस् उनको प्रेम देखेर। मृत्यु होस् न यस्तो, जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकौँ म। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस छिमेकीहरूलाई बाढीले पहरो भत्काए झैँ वर्षौंदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा, यसरी भक्कानियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। मृत्यु होस् न यस्तो। भाइ बहिनीहरू नजिकै आउने। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस् मेरा पर परका इष्टमित्रहरूलाई। आश्चर्य बनोस् म मर्दै गरेको खबर। भाउन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानो चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई ललकारुन् मलामीहरूले, दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामीहरू घरतिर। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्, छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्, म माथिको बादल पनि एकछिन टक्क अडियोस्, वर्षौंदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकन भुकोस् कालका विरुद्धमा। प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र, मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र। जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म। म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु, शीतल र प्रेमिली स्पर्श चाहन्छु। केही केही गुमाएको महसुस होस् मान्छेहरूलाई। बाँकी हामी सबैजना भनौँ त मृत्यु होस्।
होस् न यस्तो।
Thank you.
वाह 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 वाह। अब आफ्नो कविता वाचन गोपाल देवान अभिराम क्रान्ति उहाँको उपनाम, उहाँलाई आफ्नो कविता वाचन गरिदिनु अनुरोध गर्दछु।
गोपाल दाईको चाहिँ सुन्नुपर्छ।
अब के भन्नु है, अनौपचारिक औपचारिक कविता ठिकै छ। मेरो कविताको शीर्षक छ जुलुस बन्नुपर्छ जीवन। जुलुस बन्नुपर्छ जीवन, मसाल सल्किनुपर्छ मन। जुलुस बन्नुपर्छ जीवन, मसाल सल्किनुपर्छ मन। उन्मूलन गर्नुपर्छ डाइनोसरहरू, उन्मूलन गर्नुपर्छ डाइनोसरहरू, घन्किनुपर्छ सबाल्टनका स्वरहरू, घन्किनुपर्छ सबाल्टनका स्वरहरू। भत्काउँ अब विभेदका ग्रेटवालहरू, भत्काउँ अब विभेदका ग्रेटवालहरू, च्यातौँ धरधरी मिराज जालहरू। भत्काउँ अब विभेदका ग्रेटवालहरू, च्यातौँ धरधरी सबै मिराज जालहरू। आग लागि हुँदा घरमुनिको काँसघारीमा, आग लागि हुँदा घरमुनिको काँसघारीमा को निदाउन सक्छ स्निग्ध सिरानीमा। जुलुस बन्नुपर्छ जीवन, मसाल सल्किनुपर्छ मन। फेरि दोहोरिनुहुन्न, फेरि दोहोरिनुहुन्न ग्लुमी आइतबारहरू, फेरि दोहोरिनुहुन्न ग्लुमी आइतबारहरू, फेरि थडिनुहुन्न कोतपर्वे दरबारहरू। रेगिस्तानमा अब ओएसिस टाँस्नुपर्छ, रेगिस्तानहरूमा अब ओएसिस टाँस्नुपर्छ। मनहरू अब चोमोलङमा झैँ हाँस्नुपर्छ, मनहरू अब चोमोलङमा झैँ हाँस्नुपर्छ। जुलुस बन्नुपर्छ जीवन, मसाल सल्किनुपर्छ मन। धन्यवाद।
वाह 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 वाह।
के छ त?
अब
भाइको प्रस्तुति एउटा, भाइको एउटा प्रस्तुति।
तेजेन्द्र कन्दर्प भाइलाई एउटा गीत सबैले हामी सहभागी हुन्छौँ, सबै हामी सहभागी हौँ।
ल हामी गऱ्यो भने यहाँनिर
यो हाम्रो चाहिँ अन्तिममा यहाँ है, यता पनि घुमाउँ ल ब्याग पनि सबैलाई।
ल।
हाम्रो ऊ जाने रहेछ है।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
अब हाम्रो तानसेन यहाँ नगरपालिका पाल्पा कार्यक्रम यो सकिसकेको छ। अब मात्र 5 मिनट यहाँहरूले आफ्नो तस्बिरहरू खिच्न लिन चाहनुहुन्छ भने 5 मिनटभित्रमा फोटोहरू खिचिसक्नु होला।
त्यसलाई चाहिँ नि सुहाउने खालको होइन।
हजुर
अहिलेको अवस्था हेर्दाखेरि साह्रै साह्रै जो के साह्रै म यहाँ नगरपालिकामा आएको मान्छे यसो त्यहाँबाट सुनेर हजुरहरूको एक शब्द शब्द सबैका फेरि अति मिठा रहेछन्।
हजुर,
अनि हजुरहरूको घर कहाँ? धरान भन्नुभयो।
धरान हो। हामी चाहिँ म नेत्र काफले, धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष। यो अहिले मेरो दोस्रो कार्यकाल चाहिँ चल्दैछ।
ए हे, तपाईँको नाम मैले सुनेको थिएँ।
हामीले चाहिँ साहित्य कला संस्कृति प्रतिष्ठान वार्डले नै चाहिँ 2074 सालमा स्थापना गरेर वडाकै मातहतमा रहेर अहिले हुन्छ। अहिले मेची महाकाली यात्राको रूपमा चाहिँ हामी रहेका छौँ।
हजुर
हिजो धरानबाट हामी चाहिँ बिहान चाहिँ 6 बजे प्रवेश गरेर पोखरा बस्यौँ। पोखराबाट चाहिँ अहिले तानसेनको यहाँको पाल्पा तान्सेन नगरपालिकाको प्राङ्गणमा हाम्रा कविजीहरूले चाहिँ कविता वाचन गर्नुभएको छ। विशेष गरी कोशी प्रदेशले चाहिँ अहिले तपाईँको पर्यटन वर्ष 2082 हामीले मनाइरहेका छौँ।
हजुर,
कोशी प्रदेशका विभिन्न क्षेत्रहरूमा ताप्लेजुङ, तपाईँको चाहिँ के अरे चाहिँ सुनसरीकै चाहिँ रामधुनी, बर्जु तालदेखि लिएर तपाईँको बराह क्षेत्र नगर चाहिँ मन्दिर, धरानको पिण्डेश्वरी, दन्तकाली, बुढासुबा, पञ्चकन्या लगायतका विभिन्न सोलुखुम्बु पनि चाहिँ कोशी प्रदेशमा रहेका यी विभिन्न क्षेत्रको प्रमोट गर्ने उद्देश्यका साथ र कोशी प्रदेशलाई पर्यटन वर्ष 2082 भनेर कोशी प्रदेश सरकारले घोषणा गरिरहँदा हामीले पनि चाहिँ हामी कविहरू, हामी साहित्यकर्मीहरूले पनि चाहिँ सुनसरी कोशी प्रदेशका कविहरूले चाहिँ महाकालीमा गएर चाहिँ बोर्डरमा बसेर चाहिँ कविता वाचन गरौँ र साहित्यलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथसाथै कोशी प्रदेशलाई पनि चाहिँ एउटा चाहिँ पर्यटकीय चाहिँ कोशी प्रदेशको चाहिँ घोषणासहित चाहिँ अगाडि बढोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले सञ्चालन गरेको र यही अनुरूप आज यहाँहरूको प्राङ्गणमा हामीले आउने अवसर प्राप्त भएको छ। यहाँले पनि कविता सुनिदिनु भयो र मिठो राम्रो र चाहिँ यहाँ चाहिँ प्रशंसा गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
सरहरूलाई पनि धन्यवाद। मेरो नाम फणेन्द्र प्रसाद बस्याल।
हजुर, तपाईँको घर चाहिँ?
मेरो घर यही तानसेन नगरपालिका 5 मा पर्छ। हामी पनि यो साहित्यिकमा यो हाम्रो धवल पुस्तकालय, पाल्पा साहित्यिक समाज, हामी यसमा आबद्ध रहेर हामीले पनि बेला बेलामा गर्छौँ। यहाँ सरहरूको चाहिँ नि अति मार्मिक र अति चाहिँ नि यो देशलाई सुहाउँदो, यति बेलाको अवस्था अति सुहाउँदो यो यात्रा सरहरूको चाहिँ सफल होस्, यही भन्दै मैले आफ्नो सरहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अध्यक्षज्यू स्थानीयसँग अत्यन्त भेटघाट गर्नुभएको छ र यो टिमको लिडर पनि हुनुहुन्छ। अध्यक्षज्यू, यो यात्राको बारेमा थोरै जानकारी दिनुहोस् अब।
यो यात्रा चाहिँ हामीले प्रत्येक वर्ष साहित्यकला संस्कृति प्रतिष्ठान धरान उपमहानगरपालिकाको वार्ड नम्बर 13बाट चाहिँ तपाईँको सञ्चालित, त्यसको संरक्षकको रूपमा धरान उपमहानगरपालिका वार्ड नम्बर 13 रहने र यसले 3-3 वर्षमा अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवहरू चाहिँ गर्दै आएको छ। विभिन्न देशका चाहिँ हाम्रा चाहिँ साहित्यकर्मीहरूलाई चाहिँ उपस्थित गराउने र 3 दिने कार्यक्रमहरू हामी चाहिँ धरान उपमहानगरपालिकाभित्र रहेर चाहिँ कार्यक्रम गर्ने। त्यो कार्यक्रम अन्तर्गत हामीले यसपालि तेस्रो अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव माघको 16, 17 र 18 गते गर्ने चाहिँ निधो गरिसकेका छौँ। कमिटीले निर्णय गरिसकेका छौँ। निर्णय पश्चात हामीले चाहिँ एउटा त्योभन्दा अगाडि नै कम्तीमा पनि चाहिँ कोशी प्रदेशका कविहरू महाकालीमा भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवलाई पनि प्रमोट गर्ने गरी, प्रचार प्रसार गर्ने गरी चाहिँ हामी तयारी गरेका थियौँ। त्यही सन्दर्भमा कोशी प्रदेश सरकारकोले 2082 चाहिँ लाई चाहिँ पर्यटन वर्ष घोषणा गरिरहेको र यो पर्यटन वर्ष घोषणा मनाउने गर्ने क्रममा हामीलाई पनि चाहिँ साहित्य कला संस्कृति प्रतिष्ठानलाई कोशी प्रदेशले चाहिँ सहयोग गरेर महाकालीसम्म पुग्ने चाहिँ एउटा हौसला प्रदान गरिदिएको छ। र पर्यटन वर्ष मनाउँदै गर्दा कोशी प्रदेशभित्र रहेका विभिन्न मठ मन्दिरहरूदेखि लिएर संरचनाहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई प्रमोट गर्ने उद्देश्यका साथ कोशी प्रदेश सरकारले गरेको जुन यो पर्यटन वर्ष 2082 सभ्य र भव्य रूपमा सफल बनाउनका निमित्त साहित्य कला संस्कृति प्रतिष्ठानले हिजोबाट गरेको 16 गतेदेखि 22 गतेसम्मको चाहिँ हाम्रो साहित्यिक चाहिँ परिभ्रमण छ। त्यो भ्रमणको क्रममा हिजो हामी पोखरा धरानबाट पोखरा चाहिँ आइपुग्यौँ। हामी सरासरी लुम्बिनीमा बास बस्ने भनेर हामी चाहिँ हाम्रो एउटा रुटिङ तयार भएको थियो, तर दाउन्नेको उसमा चाहिँ 11-12 घन्टाको चाहिँ जामका कारणले गर्दा हामी पोखरा पुग्यौँ। पोखराबाट आज चाहिँ हामी तानसेन नगरपालिकाको प्राङ्गणमा बसेर अहिले म यहाँ बोलिरहेको छु। यहाँ चाहिँ हाम्रो अहिले कविता वाचन भयो, चाहिँ मार्मिक गीतहरू चाहिँ प्रस्तुत भए। अब यसै गरी हामी यहाँबाट प्रस्थान गरेर महाकाली पुग्छौँ र महाकालीको बोर्डरमा बसेर हामीले चाहिँ अब कोशीका चाहिँ स्रष्टाहरूले चाहिँ त्यहाँ कविता वाचन गर्नुहुनेछ, विभिन्न चाहिँ मार्मिक गीतहरू चाहिँ प्रस्तुतहरू हुनेछन्। त्यहाँका चाहिँ साथीहरूसित हामी बसेर चाहिँ भलाकुसारी र साहित्यको उत्थान कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ पनि यो अगाडि बढिएको हो।
धन्यवाद। दर्शक महानुभाव, पाल्पाको तानसेन नगरपालिका अगाडि आएर जुन एउटा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ कोशीका साहित्यकारहरूले जुन तरिकाले भने यो तपाईँले बुझिसक्नु भएको छ। यो एउटा अभियान र यो यात्रामा छौँ हामी र यो यात्राको निरन्तर म यहाँहरूलाई अपडेट दिइरहनेछु। मेरो च्यानलमा तपाईँहरू जोडिरहनुहोला भन्दै पाल्पाको तानसेनबाट यो माथि डाँडामा यति ठुलो तानसेन लेखिएको छ र नगरपालिका र पाल्पा केबाट प्रसिद्ध छ भन्दा एउटा करुवा र ढाकाबाट प्रसिद्ध। ढाका पनि केमा भन्दाखेरि बुट्टामा अत्यन्त धेरै राम्रो बुट्टा छ अरे, यहाँको जस्तो बुट्टा अरू त छैन रे भन्ने कुरा। र अर्को कुरा तानसेनको बारेमा पनि मैले यहाँलाई भने, यो तानसेन भनेको चाहिँ एउटा मगरले पहिला राज्य गरेको मगर शासक, त्यस पछाडि मणिमुकुन्द सेन राजाले राज्य गरेको त्यो हिसाबले यो तानसेन। र तानसेन भनेको चाहिँ एउटा मगर भाषामा चाहिँ यो उत्तरी बस्ती भनेर भनिँदो रहेछ। र यिनै विषय र प्रसङ्ग राख्दै यो यात्रामा छु, यो यात्राको निरन्तर अपडेट दिने नै छु भन्दै बिदा हुन्छु। हस्, नमस्कार।